Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हामी हजुरहरूले दिनुभएको स्टक क्वेरिजहरू के के छन्, टोटल सबै स्टकहरूको बारेमा चाहिँ हामी डिस्कस गर्नेछौँ है त। र हिजो होली थियो, सबैजनाले होली मजाले मनाउनु भयो होला होइन। अब होली सँगसँगै रुगाखोकी यताउता पानीले गर्दा होइन, सेम प्रब्लम मैले पनि फेस गरिराखेको छु, सबैजनाले केयर गर्नु होला आफ्नो होइन। र तपाईँहरूको क्वेरिजहरू के के छन् आजको भिडियोमा हामी टोटल्ली त्यसमा स्टिक भएर कुरा गर्नेछौँ र भोलिको भिडियोमा हामी टोटल सबै सेक्टर वाइज एनालाइसिस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्कहरू दिएको छ, हजुरहरू मजाले यहाँ गएर चाहिँ हाम्रो सोसियल मिडिया प्लेटफर्महरूलाई पनि चेकआउट गर्न चाहिँ सक्नुहुन्छ। यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, हजुरहरूले हामीलाई फलो अर जोइन पनि गर्न सक्नुहुन्छ हाम्रो टेलिग्राम ग्रुपमा है त। र अरू केही पनि हजुरहरूको क्वेरिजहरू छ भने चाहिँ यहाँनिर कमेन्ट गर्नुहोला, हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ। ल फर्स्टमा हामी टप कमेन्ट्सबाटै जाउँ है त। सिआइटी फर टुमोरो यो थट्स are nice भन्नुभएको छ, thank you so much for good comments है। सिआइटी अब सर्ट टर्म पर्सपेक्टिभबाट अलि त्यस्तो बेटर स्टक लाग्दैन मलाई है, किनभने सर्ट टर्ममा प्ले गराउने पर्सपेक्टिभबाट हेरिराखेको हुँदैनन् होइन, एकदमै लार्ज त्यस्तो ठुलो क्याप भएको कम्पनी त होइन। टोटल ट्रेडेबल सेयर्स मात्रै कम्पेयर गर्ने हो भने है, टोटल ट्रेडेबल सेयर्स भनेको जम्मा 12.9 मिलियन ट्रेडेबल सेयर्स मात्रै हो होइन। यतिको कम्पनीहरूलाई ओभरअल अपरेट गर्न ठुलो कुरा चाहिँ छैन। ओभरअल कम्पनी हेर्ने भने चाहिँ लार्ज क्याप कम्पनी हो, तर 12.9 मिलियन मात्रै ट्र्याक गर्ने हो भने चाहिँ होइन प्राइस वाइज माथि जाला, तर मिडियममा चाहिँ राम्ररी अपरेट गर्न पनि मिल्छ। तर ट्रेडिङ पर्सपेक्टिभबाट त्यस्तो कहिले पनि भएको देखिएको छैन सिआइटीमा है। र सर्ट टर्म पर्सपेक्टिभबाट भन्दा पनि अब मिड टर्म लङ टर्म जानुहुन्छ भने ठिक छ, फन्डामेन्टल गुड स्टक है, मजाको जस क्यास जति बेला नि लिक्विडिटी भइरहने खालको कम्पनी हो, मजाले इन्भेस्ट गरिराखेको हुन्छ चारैतिर होइन, जस एउटा राम्रै पोटेन्सियल बोकेको कम्पनी हो यो पनि लङ टर्म इन्भेस्टरहरूको लागि। सो लङ टर्म इन्भेस्टिङको पर्पोजबाट हेर्ने हो भने ठिक छ, सर्ट टर्म पर्सपेक्टिभबाट हो भने चाहिँ नर्मल नै देख्छु म, 2100 2150को टार्गेट देखिन्छ है त। गुड सर भन्नुभएको छ, thank you so much Krishna Adhikari ji हजुरलाई है। एचआइडिसिएल प्रमोटर एभरेज गर्दा कस्तो होला हजुर भन्नुभएको छ। अब एभरेज गर्नलाई चाहिँ मैले सधैँ भन्ने गर्छु, केही न केही चाहिँ तपाईँहरूले देखेको हुनु पर्यो है यो कम्पनीमा। जस्तै अब यो लेभलबाट गरेर ठिक छ 5 to 7 पर्सेन्टेजसम्मको ड्रप दिइसकेको छ तपाईँको बाइङ पोजिसन छ भने, र अलरेडी 100% क्यास थियो तपाईँसँग, योमा 30 हाल्नु भएको छ, अझै तपाईँसँग 70 बाँकी छ भने ठिक छ। नेक्स्ट 20% भनेको तपाईँले 165 देखि 75 को रिजनलाई छुट्याएर यो रिजनमा एकुमुलेट गर्न मिल्छ। इनिसियल टार्गेट राइजमा 190 को रिजनलाई रिजेक्सन दिन्छ भने त्यस्तो अवस्थामा एक्जिट पोजिसन पनि बनाउन चाहिँ सक्नुपर्छ है त। आफूले पनि हेर्नु होला, मैले त सिमिलरली जे चार्टमा देखेको छ मजाले त्यही कुराहरू मात्रै पढिदिइराखेको हुन्छ है। नमस्कार सर, एसएचएचएल र साइनको बारेमा भन्नुभएको छ। एसएचएचएलको पोजिसन के छ? ठिकै छ, नर्मल है, एउटा लोवर बेसबाट हामीले हेर्ने हो भने ठिकै छ, अहिलेसम्मलाई 230सम्म आउँछ भने पनि नर्मल हो। राइजमा 255 को रिजनलाई ब्रेक गर्न सक्दैन भने एक्जिट पोजिसन्सहरू बनाउन सकिन्छ सर्ट टर्म ट्रेडरले है। साइनको लागि टार्गेट 1 460 to 70 को एरिया देखिन्छ है त। Villager choice, thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। कङ्ग्रेचुलेसन फर 12K sir भन्नुभएको छ, thank you so much है। सबैजनालाई धन्यवाद है, हजुरहरूले नै हो अब सब्सक्राइब गरेर पुगेको होइन। सो सबैजना जसले सब्सक्राइब गर्नुभएको छ तपाईँहरू सबैलाई चाहिँ धन्यवाद छ। र नयाँ कोही हुनुहुन्छ गर्नुभएको छैन भने हाम्रो च्यानलमा सब्सक्राइब पनि गर्न सक्नुहुनेछ है। So thank you so much everyone. नमस्कार सर, एमकेजिएसी 560मा लिएको घटेको घटेको छ, मार्केटै यति घटेको छ, स्टकहरू घट्नु नर्मल कुरा हो है। लास्ट ट्रेडिङ डे तपाईँ त धेरै लसमा हुनुहुन्न, ठिक छ होइन, जम्मा 12 अङ्क, मार्केट कति घटिसक्यो तपाईँले याद गर्नुभएको छ कि छैन होइन। लास्ट ट्रेडिङ डे 32 अङ्कले, सरी 17 अङ्कले बढ्यो, त्योभन्दा अगाडिको मार्केट 32, त्योभन्दा अगाडि 20, त्योभन्दा अगाडि 46 पोइन्ट्सको ड्रप होइन। अनि त्योभन्दा अगाडितिर जानुहुन्छ भने तपाईँ 2, 25, 30, 13 गर्दै एकदमै म्यासिभ 200 अङ्क जतिको ओभरअल फल दिइसकेको छ मार्केटले। सो तपाईँको रिजन चाहिँ रिकभर हुन्छ, तर राइजमा तपाईँले याद गर्ने भनेको 575तिर रिजेक्ट गर्छ विथ भेरी हाई भोल्युम भने चाहिँ त्यस्तो अवस्थामा एक्जिट पोजिसन पनि लिनुपर्ने रहेछ भनेर चाहिँ सम्झिनु पर्यो है त। एसआइएफसी गुरु भन्नुभएको छ, एसआइएफसीमा के छ हेरौँ है त। ल एसआइएफसीको पोजिसन्सको कुरा गर्ने हो भने नर्मल छ है, अहिलेसम्मलाई 565 to 70 initial target छ है यसमा। चन्द्रगिरी एमइएचएलको टार्गेट फुल एनालाइसिस भन्नुभएको रहेछ। ओके, एमइएचएलको पोजिसन्स नर्मलै देख्छु म है। अब नयाँ ट्रेड लिने हो भने तपाईँले 540को स्ट्रिक्ट स्टप लस, 650को इनिसियल टार्गेट देखिन्छ यो स्टकमा। सिजिएच चन्द्रगिरी हिल्समा के छ हेरौँ। चन्द्रगिरी हिल्स पुरै नै साइडवेज मोमेन्टममा देखिन्छ, 925 तपाईँको लागि इनिसियल टार्गेट छ है त।
ब्रोकरको स्टक होल्डिङमा जाउँ हामी, त्यसपछि हाम्रो 3 मन्थ्सको होल्डिङमा जाउँ, त्यसपछि हामी एमइएचएललाई हेरौँ के छ। 6 नम्बरसँग छ 32,000 युनिट्स। सिजिएचमा के छ? सिजिएचको हामीले ट्राई गर्ने हो भने 44सँग छ 40,000 युनिट्स है त। ल, अर्को स्टकमा जानुभन्दा अगाडि है Mohan Shresthaji, thank you so much हजुरलाई। यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हाम्रो डिस्काउन्टेड रेटमा स्टिल पनि भ्यालिड छ अफरहरू। 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। You can contact us. यहाँ दिएको हाम्रो मेजर फोकसहरू छ, पढ्नु होला है त। ओके, जिएमएलआई 55ले एकदम एकुमुलेट गरिरहेको छ महँगोमा, पछि पुस गर्छ होला, जसरी पनि अलिअलि पोर्टफोलियोमा राख्नुपर्छ कि भन्नुभएको छ। अब म त सधैँ भन्ने गर्छु, तपाईँको रिस्क टेकिङ क्यापेसिटी के छ, तपाईँको आफ्नो क्यापेबिलिटी के छ, त्यो तपाईँले भन्दा बेटर कसैले जान्दैन होइन। अब यो लेभलमा जस्तै उनीहरूले त यही लेभलदेखि एकुमुलेट हो नि त लगभग लगभग। अब त्यहाँनिर ब्रोकरको त्योमा 100% त्यो लेभलको जेन्युन हुँदैन नयाँ नयाँ स्टकहरूमा, त्यो पनि हेर्नु होला। म्यानिपुलेसन गेम जता पनि चल्न सक्छ। सो 1300देखि उठाउँदै उठाउँदै गएको हो, उनीहरूको एभरेज भनेको लगभग धेरै आयो भने 1700तिर आउँछ होला जस्तो लाग्छ मलाई। अब रिस्क लिन मन छ भने 1870को स्टप लस राखेर 2200को टार्गेटमा चाहिँ हिँड्न मिल्छ हजुरले है त। एसपिडिएलको मोमेन्टम के छ हेरौँ है त। एसपिडिएलको मोमेन्टम नर्मल छ है, 360को रिजनलाई ब्रेक गर्न सक्दैन राइजमा भने त्यस बेला एक्जिट हेर्नु होला है त। एसएसएचएल फुल गुरु भन्नुभएको छ, एसएसएचएल मैले माथि भर्खरै डिस्कस गरिहालेँ। युएचइडब्लुएको फुल एनालाइसिस, युएचइडब्लुएमा के छ हेरौँ। युएचइडब्लुए एकदमै मेजर सपोर्टमा आएर बसेको छ, यो रिजनलाई सस्टेन गर्न सक्दैन भने 760सम्म इजिली ड्र्याग हुन सक्छ, त्यो कुरा याद गर्नु होला। सो 870देखि 80को चाहिँ रिजनलाई चाहिँ ब्रेकआउट दिन सक्दैन अप्पर मोमेन्टममा भने एक्जिट पोजिसन बनाउने, ब्रेकआउट दिन्छ भने 972,000को चाहिँ हजुरको टार्गेट हुन्छ है त। निफ्रा, जिएफसिएल, एचएलआई, ओके धेरै स्टक रहेछ। निफ्रामा के छ? र निफ्राको लागि इनिसियल 300को तपाईँको लागि टार्गेट हुन्छ है। जिएफसिएलमा पनि सिमिलरै छ, 800को रिजनसम्म टार्गेट जान सक्छ। एचएलआईको केसमा के छ? एचएलआईको केसमा सिमिलरै छ, मिड टर्म हो भने ठिकै छ, सर्ट टर्म पर्सपेक्टिभबाट एकदमै म्यासिभ ह्युज टार्गेट चाहिँ छैन, 20 रुपियाँको इनिसियल टार्गेट छ, तर मिड टर्म हो भने चाहिँ एकदमै राम्रै छ है। मिड टर्मको लागि चाहिँ लोवर रिजनमै छ यो एचएलआई, एसआरएलआई, एसजेएलआइसी यस्ता यस्ता स्टकहरू एकदमै लोवर रिजनमै छ लाइफ इन्सुरेन्सबाट पनि। र जानकी फाइनेन्सको कुरा गर्नुपर्दा साइडवेज मोमेन्टम जारी नै छ, स्टिल एग्रेसिभ मोमेन्टम क्यारी गरिराखेको छैन। राइजमा 590को रिजनलाई रिजेक्ट गर्छ, फेरि पनि सेलिङ प्रेसर्सहरू एकदमै म्यासिभ देखिन्छ भने एक्जिट पोजिसन बनाउन सकिन्छ है। एमएलबिएलको सेलिङ पोइन्ट हेरिदिनु न भन्नुभएको छ। ल, एमएलबिएलको लागि सेलिङ पोइन्ट्स भनेको यही रिजन हुन्छ। ब्रोकर होल्डिङको कुरा गर्नुभएको रहेछ है, एउटा टाइम फ्रेममा मात्रै हेरौँ है, एकदमै धेरै हुन्छ त्यो फेरि। ल, 72 नम्बर ब्रोकरको 3.6 लाख युनिट छ 430को एभरेज रेटमा। सो यसको टार्गेट भनेको अहिलेलाई 480कै रिजन हो। लामो साइडवेज पछि यो लेभलको ब्रेकआउट हुन्छ भने नेक्स्ट टार्गेट 520सम्मको हजुरको लागि सेट हुन सक्छ, एकदमै क्विक होइन। त्यसपछिको इनिसियल्ली चाहिँ 540, त्यसपछि 650, 700 त्यसरी जान्छ है त। एसएफसिएल र पिएफएलको ब्रोकर होल्डिङ, ओके एसएफसिएलको हेरौँ। एसएफसिएलको 44 नम्बरसँग छ 57 कति, ओके 57,000 युनिट्स। पिएफएलको केसमा के छ? पोखरा फाइनेन्सको 53सँग छ 41,000 है। र एसएफसिएलले हेर्ने भने आफ्नो सपोर्टलाई ब्रेक गरेर स्टप लस हन्ट गरेको रहेछ सर्ट टर्म ट्रेडरहरूको है। सो राइजमा 590 ब्रेक गर्दैन भने एक्जिट पोजिसन बनाउन सकिन्छ सर्ट टर्म ट्रेडरहरूले। यसले चाहिँ ब्रेकडाउन दिन बाँकी रहेछ भनेपछि अलिकति बेटर छ अघि हेरेको स्टकभन्दा। 500को रिजनसम्मको तपाईँको टार्गेट लेभल 1 बस्न सक्छ है त। फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much हजुरलाई है। सो एनएसडिएल भन्नुभएको छ, एनएसडिएलमा के छ अवस्था? ल, एनएसडिएलको अवस्था पनि ठिक ठिकै देखिन्छ, नर्मल पोजिसनमा छ एनएसडिएल। ल, यो लेभलमा तपाईँले 590सम्मको चाहिँ टार्गेट राख्न मिल्छ। स्टप लस ट्रेड गर्नुपर्छ, 800को स्ट्रिक्ट स्टप लस बस्छ है स्टप लस ट्रेडर हुनुहुन्छ भने। बिएफसीको कुरा गरिहालेँ, आरएचजिसिएल भन्नुभएको छ। ओके, आरएचजिसिएलको केसमा के छ? ओभरअल साइडवेज मोमेन्टम, त्यसपछि एउटा ब्रेकडाउन देखिएछ यो लेभलको सपोर्टलाई भनेपछि सेकेन्ड सपोर्टमा आइसकेको छ। अब राइजमा हजुरले याद गर्नुपर्ने लेभल भनेको यसको 620देखि 30को रिजन हो। यो रिजन पुग्दाखेरि चाहिँ सस्टेन हुन सक्दैन अलिकति होइन, सेलिङ प्रेसर्सहरू नै देखिन्छ भने एक्जिट पोजिसन्सको लागि पनि याद गर्नु होला है त। केएमसिडिबी फ्रेस इन्ट्रीको लागि फर्स्ट टार्गेट पनि भनिदिनु न, thank you भन्नुभएको छ।
हैन। केएमसीडीबी को केसमा के छ, केएमसीडीबी बाई गर्ने हो भने एकदमै गुड स्पट भनेको तपाईको 1050 बिलो आउँछ भने एकदमै राम्रो हो एडिसन्सको लागि हैन। इनिसियल टार्गेट तपाईको 1100 लगभग लगभग 40 को एरिया चाहिँ तपाईको लागि इनिसियल टार्गेट देखिन्छ। सेकेन्ड टार्गेट भनेको तपाईको 1235 अराउन्डमा चाहिँ सेट गर्न मिल्छ है। एचआइडिसिएल प्रमोटरको हामीले मेन्सन गरिहाल्यौँ। जीएमएफबीएस को के छ? ओके, जीएमएफबीएस को केसमा पनि साइडवेज मोमेन्टम ठिकै छ। राइजमा 1800 लाई याद गर्नु होला है, 1780 देखि 1800 को रिजनलाई चाहिँ एकदमै याद गर्नु होला। यो रिजन ब्रेक गर्न सक्दैन भने सर्ट टर्मको लागि अलिकति मोमेन्टम ड्र्याग गरेर 1580 सम्म पनि आउन सक्छ है। सो त्यो कुरालाई याद गर्नु होला। राइजमा तपाईँको म्याक्सिमममा 1810 ब्रेक गर्न सक्दैन भने चाहिँ अलिकति सेलिङ साइड पनि हेर्नुपर्छ है। सो मन्थमा एउटा कम्पनीको फुल डिटेल एनालाइसिस भिडियो बनाउनु पर्यो भन्नुभएको छ, ठिक छ। यो कुरामा हाम्रो डिस्कसन पनि भइराखेको थियो होइन। अलिक पोटेन्सियल एउटा मात्रै भन्दा पनि फन्डामेन्टल्ली बेटर पर्फर्म गरिराखेको स्टक र टेक्निकल्ली पर्फर्म गरिराखेको स्टक, टेक्निकल्ली हेर्दा हामीले कम्पनीको केही पनि इभ्यालुएसन गर्दैनौँ, सिम्पली चार्ट फ्लोर सिटहरू मात्रै हेर्छौँ, त्यो पाराले कुरा भइरहेको हाम्रो पनि ठिक छ। त्यो पनि छिटै नै आउँछ है, तर यो वर्ष आउँदैन, यो नेपाली वर्ष जुन छ यो आउँदैन। अब एक महिना छ, 1 देखि 1.5 मन्थ्स पछि हाम्रो टोटल मोडल नै चेन्ज हुनेवाला छ होइन। त्यो मोडल नै हाम्रो जुन जुन अहिले जसरी चलिराखेको छ नि सबै नै चेन्ज हुनेवाला छ। त्यसपछि हजुरहरूलाई भनौँला जुन हाम्रो यो अहिले क्लोज ग्रुपहरूको डिटेल्सहरू छ यो पनि सबै नै चेन्ज हुनेवाला छ एक महिनापछि। त्यही भएर यो हाम्रो अफर 2-3 महिनादेखि चल्दै आइराखेको छ, त्यही कारणले गर्दा है त। शिखर इन्सुरेन्स, ल शिखर इन्सुरेन्सको के छ अवस्था हेरौँ। शिखर इन्सुरेन्सको अहिलेको अवस्था भनेको पुरै नै साइडवेज मोमेन्टम थियो, त्यसपछि यो लेभललाई ब्रेक गर्यो, ब्रेकआउट दिएपछि यो नेकलाइनमा सस्टेन हुन गाह्रो मानिराखेको छ। सो 810 माथि सस्टेन हुन्छ भने 880 को टार्गेट छ, सेकेन्ड टार्गेट 1000 सम्मको सेट गर्नु मिल्छ। 760 बिलो आयो भने एकदमै राम्रो तपाईँलाई एकुमुलेसनको लागि है त। यो एनालाइसिस is really fantabulous. HRL को टार्गेट एन्ड एनआरएन को टार्गेट, एचआरएलमा 1080 को रिजनलाई रिजेक्ट गर्छ यो रिजन भने एक्जिट पोजिसन्सको लागि हजुरले याद गर्नु पर्यो। अर्को के छ हामीसँग एनआरएन। एनआरएनमा ओभरअल अब 58 को इन्भल्भमेन्ट राम्रै नै छ अहिलेसम्म होइन, ठिकै छ, साइडवेज मोमेन्टम छ। याद गर्नुपर्ने फर्स्ट टार्गेट भनेको 1480 हो, सेकेन्ड टार्गेट भनेको 1600 है त। Thank you for detail update and good analysis भन्नुभएको छ, thank you so much हजुरलाई फर गुड कमेन्ट्स है। गणेश भट्टजी गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. RMG K studio है। एचआइडिसिएलको ब्रोकर होल्डिङ भन्नुभएको रहेछ। ल एचआइडिसिएलको 34 नम्बरको 2,25,000-26,000 किता जति छ 275 को रेटमा है त। ओम शान्ति भन्नुभएको छ, ओम शान्ति। एनएलजी मेरो आज 880 को बाई हो, कतिसम्म टार्गेट गरौँ, ब्रोकरको बल्क ट्रान्जेक्सन छ भन्नुभएको छ। एनएलजीमा हजुरको लागि इनिसियल टार्गेट 920, सेकेन्ड टार्गेट भनेको 960 र थर्ड टार्गेट भनेको 1020 है। मैले एकदमै माइनर टाइम फ्रेमको टार्गेट भनिदिएको है। आजको बल्क ट्रान्जेक्सन 65 को 4500 को बाई छ भने त्यस्तो बल्क एकदमै हेभी बाइङ चाहिँ कुनैको पनि देखिएन है। एलबिबिएल एनालाइसिस गरिदिनु न प्लिज भन्नुभएको छ। एलबिबिएल पुरै नै साइडवेज मोमेन्टममा छ, 490 को ब्रेकआउट हुन्छ भने 530 सम्म इजिली जान्छ है। ओके, जिआरडिबिएल, सिओआरबिएल अब यिनीहरू भनेको स्ट्रिक्ट स्टपलस राखेर ट्रेड गर्ने हो भने गर्नु, होइन भने मेरो चाहिँ त्यति अब है यही लोलाई 1290 को स्टपलस है। जिआरडिबिएल र कुन सिओआरबिएल, अनि टार्गेट 1 भनेको 1500 को छ है, किनभने लो क्याप स्टक प्लस अब एकदमै माथिल्लो रिजनमा पुगेपछि गाह्रो हुनसक्छ होइन। अब यसको चाहिँ ट्रेड गर्ने हो अलिकति रिस्क लिने हो भने 2040 को ब्रेकआउट पछि हेर्नुहोस् होइन, 2250 सम्मको टार्गेट राखेर है त। युएमएचएल र युपिसिएलको पोजिसन्स नर्मलै देख्छु म, ठिकै छ है, साइडवेज मोमेन्टम मेन्टेन छ, 410 माथि बसुन्जेल आत्तिनु परेन, 500 सम्मको इनिसियल टार्गेट छ यो स्टकमा। अर्को कुन भन्नुभएको छ भन्दाखेरि युपिसिएल। ओके, युपिसिएलको कुरा गर्नुपर्दा युपिसिएलको पनि किन्ने हो भने 325 को ओभरअल ब्रेकआउट एकदमै राम्रो सस्टेन चाहियो, त्यो पछि लिनु होला 360 को फर्स्ट टार्गेट र 400 को सेकेन्ड टार्गेट है। नमस्ते सर भन्नुभएको रहेछ, एनआरएम केकेएचसी को डिटेल एनालाइसिस भन्नुभएको छ, नमस्कार है। एनआरएममा के छ? ल एनआरएमले एउटा लेभललाई टेस्ट चाहिँ गरेको छ, 515 सस्टेन गर्छ भने लिन सकिन्छ 580 को टार्गेटमा है।
केकेएचसी को बारेमा भन्नुभएको रहेछ। केकेएचसी पुरै साइडवेज मोमेन्टममा बसिराखेको छ। 340लाई स्टप लस मान्न सक्नुहुन्छ भने 400देखि 420को इनिसियल टार्गेट र 460देखि 80को सेकेन्ड टार्गेट है। सासको ब्रोकर होल्डिङ प्लिज भन्नुभएको छ। सासको ओभरअल ब्रोकर होल्डिङ 28 नम्बर ब्रोकरसँग देखिन्छ, 3.5 लाख युनिट, 508को एभरेज बाई प्राइसमा है। नेपालमा यो धर्काले काम गर्दै है भन्नुभएको छ। अब कुन धर्काले काम गर्छ त्यही अनुसार एप्लाई गर्नु, युज गर्नु है। हामीलाई जे कुराले काम गरिरहेछ हामी त्यही कुरा गरिराखेको छौँ होइन। अब तपाईँलाई गर्दैन भने आफ्नो नेक्स्ट अप्सन हेर्ने होइन। तपाईँलाई अपरेटरको फ्लोर सिटले काम गर्छ कि अपरेटरसँग लागेर काम गर्छ कि होइन, आफूलाई जे आउँछ त्यो गर्नु पऱ्यो क्या होइन। यो एउटा कुरा आउँदैन भने कि त सिक्ने हो होइन, कि त अरू त्यो ऱ्यान्डम कुराहरू चाहिँ नगर्दा राम्रो है। फ्याक्ट टु फ्याक्ट कामको कुरा गर्दा बेटर लाग्छ मलाई चाहिँ। जेएफएलको सेल टार्गेट भन्नुभएको रहेछ। जेएफएलको सेलिङ टार्गेट 600को रिजन छ है। गुड मर्निङ सर भन्नुभएको छ, गुड मर्निङ है। डोल्टी र युएसएचइसी, युएसएचइसीको मैले अघि मेन्सन गरिहालेँ। डोल्टीको बारेमा के छ? डोल्टी 760देखि 800सम्मको रिजन चाहिँ इनिसियल टार्गेट देखिन्छ है। शिशिर सूर्यवंशीजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। भूपेन्द्र श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions. Rai Rudra Singhji thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है। सो नमस्कार, एसिएल, बिएसएल, एसएमबी एन्ड एसएमएचएलको सेल टार्गेट कति हजुर भन्नुभएको छ? ओके, एसिएल बिएसएलको हामीले इनिसियल टार्गेट हेर्ने भने यही रिजन हुन्छ है, 1150को रिजन छ। सेकेन्ड टार्गेट भनेको 1240देखि 60सम्मको बन्न सक्छ। सपोर्ट माइक्रो फाइनेन्स के छ? पुरै साइडवेज मोमेन्टममा बसिराखेको छ होइन। अब लो क्याप स्टक हो एकदमै होइन, एकदमै हेभी भोल्युमहरू आएको छैन, केही नभए 5-10 हजार किता प्लसको ट्रेडिङ भोल्युम आएपछि राम्रो सेन्टिमेन्ट ग्र्याब हुन सक्छ। 2580 भन्दा माथि बसुन्जेल आत्ति नै पर्दैन। 3000को फर्स्ट टार्गेट, 3250को सेकेन्ड टार्गेट है। एसएमएचएलमा के छ? ल, एसएमएचएलको पनि करेन्ट पोजिसन ठिकै नै छ, फन्डामेन्टल राम्रै हो, लो क्याप स्टक हो, मजाले प्ले भएको स्टक हो है। 300बाट सिधै 1600सम्म पुगेको स्टक हो, 65को राम्रो प्ले रहेको स्टक थियो यो होइन, जस राम्ररी नै पुस गरेर चलिराखेको स्टक छ। र अब सर्ट टर्म ट्रेडिङको लागि तपाईँले यो स्टक हेर्दै हुनुहुन्छ भने एकदमै मेजर सपोर्ट भनेको 950 हो है। सो यो 950लाई तपाईँले स्ट्रिक्ट स्टप लस राख्नु पर्यो। 1100को इनिसियल टार्गेट छ भने 1250को चाहिँ सेकेन्ड टार्गेट देखिन्छ यसमा है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Anand Shresthaji हजुरलाई। गुड एनालाइसिस सर भन्नुभएको छ Vinod Kumar Sapkotaji, thank you so much हजुरलाई पनि। जिसिआइएलले ब्रेकआउट दिएको हो र भन्नुभएको छ, अलि अगाडि नै दिएको हो नि है, अलि अगाडि नै दिएको हो, ब्रेकआउट दिएको हो। अब रिट्रेसमेन्ट टेस्ट एउटा तपाईँलाई 530 to 40को आउँछ भने एउटा रिस्क लिन सक्नुहुन्छ 480को स्टप लसमा, 600को फर्स्ट टार्गेट, 650देखि 60को सेकेन्ड टार्गेट है। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much हजुरलाई विमल जङ थापाजी है। Dhanbahadur Rai thank you so much हजुरलाई पनि फर लभ रियाक्सन। एलइसी र इएचपिएल बाई हो सर भन्नुभएको छ। ओके, एलइसीको कुरा गर्ने हो भने एलइसीको बाइङको लागि 200को स्टप लसमा चाहिँ हुन्छ है, रिस्क टु रिवार्ड सेम नै रहेछ, 20-20 रुपियाँको रिस्क पनि रिवार्ड पनि है त। अब इएचपिएलमा के छ? ओके, इएचपिएल चाहिँ 760तिर आयो भने बेटर हुन सक्ला, इनिसियल्ली 880देखि 900को टार्गेट बस्छ है। सम्पदाको होल्डर सेल भन्नुभएको छ। सम्पदा लघुवित्तको होल्डर सेलको लागि अहिलेको पोजिसन्स हेर्दाखेरि ठिकै छ, अलि बेर होल्ड गर्न मिल्यो। 975को ब्रेकआउट दिँदैन, यो रिजन बारेमा टेस्ट गर्छ है एक्ज्याक्टली। अब त्योबाट माइनस प्लस 10 पोइन्ट्सको चाहिँ ग्याप राख्नु होला है। अब 75को छ भने 60, 65 होइन, 75, 85 त्यसरी फ्लक्चुएसन हुनसक्छ। त्यतातिर गएर रिजेक्ट गर्छ भने एक्जिट गर्ने, गर्दैन भने मजाले होल्ड गर्ने है त। जिसिआइएलको टार्गेट भर्खरै मैले मेन्सन गरेँ कि गरिनँ बिर्सेँ। ओके, भर्खर मेन्सन गरेको थिएँ 600 छ, 660को इनिसियल सेकेन्ड टार्गेट है। सिएफसिएलमा किनै गल्ती भयो कि क्या हो भन्नुभएको छ, गल्ती त भएको छैन केही पनि होइन, नर्मल छ। 635 to 40लाई टार्गेट वान बनाउनु, राइजमा अलिकति एग्रेसिभ सेलिङ प्रेसर्सहरू हुन्छ भने एक्जिट गर्ने बस्ने है। कुन सेक्टरमा चाम आउने देखिन्छ सर भन्नुभएको छ। अब भोलि हामी पुरै सबै सेक्टरको बारेमा कुरा गर्छौँ, त्यो बेला डिस्कस गरौँला है त। सिएलआईको बुक क्लोज भयो, इफ बेच्यो भने बोनस पाउँछ कि पाउँदैन? मजाले पाउनुहुन्छ। बुक क्लोज डेट जस्तै अस्ति बुक क्लोज भएको छ भने अब जुन जस्तै तपाईँहरूले सिम्पली के बुझ्नुहोस् भने होइन, धेरैजनाको क्वेसन कहिले बेच्दा बुक क्लोज भएपछि बेच्ने हो कि नबेच्ने भनेर आइरहेको हुन्छ। जस्तै फर इक्जाम्पल है, सिएलआईमै जाउँ न त हामी है, सिएलआईबाटै इक्जाम्पल दिउँ। सिएलआई कहाँ थियो? 700 to 720मा थियो है। जब तपाईँले बोनस सेयर्स खानुहुन्छ नि होइन, बोनस सेयर्स खाँदाखेरि भनेको चाहिँ प्राइस एडजस्ट हुन्छ। जस्तै अब यहाँ हामी एडजस्टेड चार्टमा जाउँ है, ल यहाँनिर चाहिँ के भइराखेको छ भन्नुहुन्छ भने यो लेभलमा किन्नुभयो भने तपाईँले होइन, जस्ट लास्ट अप्सन भनेको के थियो यसमा, सबैभन्दा कम्ती भनेको ल 700 माथि किन्ने मान्छेहरू सबैले बोनस पाए। जुन यो एडजस्ट भएर आएको रेट हुन्छ नि सेकेन्ड डेको, यो दिन चाहिँ बेच्नुभयो भने तपाईँले बोनस पाउनुभयो। तर यही दिन चाहिँ अब ए बुकलोड रेट रहेछ आज, आज बेचिदिन्छु, यो प्राइसमा पनि बेच्छु, माथि पनि यो यत्रो बोनस पनि खान्छु, मलाई टोटल्ली नाफा हुन्छ भनेर त्यसरी चाहिँ भएन। तर जुन यो माथिको रेट हुन्छ योमा एडजस्ट भएर बस्छ नि, सिम्पली तपाईँले घटेको रेटमा बेच्नुभयो भने बोनस पाउनुभयो, त्यसरी बुझ्नु है। जस्तै कुनै स्टक 700मा छ, 700बाट उसले ल होइन तपाईँलाई एक्काइस छब्बिस सरी 26 पर्सेन्टेजको दियो बोनस या केही, त्यो 580 560तिर आइपुग्यो भने ठिक छ। कुनै स्टक 700मा छ 650सम्म आयो ठिक छ। कुनै स्टक 700मै छ होइन, कोही 690सम्म आउने 1% त्यस्तो पनि देला होइन। जस एडजस्ट भएको भोलिपल्ट जुन हुन्छ नि बुकलोड भएको भोलिपल्ट एडजस्ट हुन्छ, त्यो एडजस्टेड प्राइसमा चाहिँ हजुरले बेच्नुहुन्छ भने चाहिँ तपाईँले बोनस डिभिडेन्ड जे जे छ सबै नै पाउनुहुन्छ है त। अझ क्यास डिभिडेन्डहरूको लागि त एडजस्टमेन्ट नै हुँदैन, त्यो कुरा चाहिँ बेटर छ, त्यसको पनि क्राइटेरिया छ, तर त्यो लेभलको डिभिडेन्डहरू कम्पनीहरूले दिन गाह्रो छ है। Thank you so much sir. UNHPL को बाई छ भन्नुभएको छ। ओके, UNHPL 47 को बाई छ भन्नुभएको छ। नर्मल मोमेन्टम देख्छु म अहिले है, 45 to 47 नै छ इनिसियल टार्गेट। सो राइजमा त्यो लेभल ब्रेकआउट दिन सक्दैन भने एक्जिटको लागि पनि सोचौँ है। Purna Bahadurji thank you so much हजुरलाई फर लभ रियाक्सन्स। अर्जुन पौडेलजी हजुरलाई पनि thank you so much for love reactions. Sujan Shakyaji हजुरलाई पनि thank you so much for love reactions. ND Ojhaji thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। कालीचरण शाहजी हजुरलाई पनि thank you so much for love reactions. Dipen Adhikariji thank you so much for love reactions. Krishnaji हजुरलाई पनि thank you so much for love reactions. र नेपाली भिलेज च्यानल हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हजुरहरूको केही पनि क्वेरिजहरू छ भने कमेन्ट गर्नुहोला। भोलि सेक्टर वाइज एनालाइसिस भिडियोमा हामी सबै मेन्सन गर्ने नै छौँ। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ, हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ र हामीसँग जोडिन पनि सक्नुहुन्छ है त। Happy trading.